नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको व्यक्ति विषय र विशेषमा हामीसँग खगेन्द्र सङ्ग्रौला हुनुहुन्छ। खगेन्द्र सङ्ग्रौला एउटा लेखक, स्तम्भकार, पछिल्लो पटक खास गरी केपी ओली सरकारका गतिविधिप्रति कटु आलोचक जसरी उहाँ देखिनु भएको छ, कतिपयले उहाँको आलोचनालाई पचाउन सकेका छैनन् र भारतले गरेको नाकाबन्दीसँग जोडेर या मधेस आन्दोलनसँग जोडेर खगेन्द्र सङ्ग्रौलालाई लैनचौरबाट आशीर्वाद पाएको भनेर पनि टिप्पणी सामाजिक सञ्जालमा गर्ने गर्छन्। तथापि उहाँका आलेखहरू कुन्साङ काकादेखि आजसम्म मानिसहरूका लागि निकै गतिलो पाठ्य सामग्री बन्दै आएको छ। आज हामीले विभिन्न वर्तमानका विषयमा कुराकानी गर्न तिनै लेखक खगेन्द्र सङ्ग्रौलालाई आमन्त्रण गरेका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद राजनजी।
लेख्नुहुन्छ, बोल्नुहुन्छ, पछिल्लो दिनमा सामाजिक सञ्जालले आफ्नो अभिव्यक्तिहरू तत्कालका तत्काल सार्वजनिक गर्न थप सजिलो बनाइदिएको छ। तर तपाईँ जति चोटिलो रूपमा प्रहार गर्नुहुन्छ तपाईँ माथि नै फेरि फर्काउँछन् कतिपयले। चित्त कतिको दुख्छ?
यो बीपी कोइरालाले एकचोटि भन्नुभएको छ कि हरेक जिउँदो मान्छेको आलोचना हुन्छ, जसको आलोचना हुँदैन त्यो जिउँदो नै होइन। समाज विभाजित छ, स्वार्थमा, आग्रहमा, मतमा समाज विभाजित छ। तपाईँको मुखबाट त कुनै कुनै सन्दर्भमा कुनै पात्रप्रति, संस्थाप्रति, सन्दर्भप्रति तपाईँको मुखबाट वचन खस्ने बित्तिकै कसैको लागि प्रिय हुन्छ, कसैको लागि अप्रिय हुन्छ है।
तपाईँले पछिल्ला दिनमा लेखेका चिज चाहिँ अलि बढी वर्तमान सरकारको नेतृत्वप्रति अलि घोस्ने खालको, अलि बढी आलोचना गर्ने खालको, कतै तपाईँको मनमा इख पो साधे हो कि जस्तो, त्यस्तो हुन्छ कहिले?
त्यसै तपाईँले कटु आलोचना भन्नुभयो। मैले प्रधानमन्त्री खड्गप्रसाद ओली अथवा उहाँको सरकारको म कटु आलोचक होइन, म आलोचक हो, म ठिक्कको आलोचक हो।
तपाईँभन्दा नि आलोचना गर्ने त को बाँकी होला र?
त्यो चाहिँ के छ भने मैले जे जे आलोचना गरेँ उहाँका कर्महरूले त्यो आलोचनाको अपेक्षै गरेको हुनाले उहाँका कर्मको साइज र मेरो आलोचनाको साइजमा म तलमाथि देख्दिनँ। त्यो कटु आलोचना होइन, त्यो आलोचना हो।
तर विगतदेखि नै टिकाटालो त हुँदै आएको थियो। तपाईँले एउटा प्रसङ्ग लेखिदिनु भयो, पत्रकार पनि बालुवाटारभित्र गएर प्रधानमन्त्रीको हातबाट टीका र दक्षिणा थाप्ने, अनि ती पत्रकारले कस्तो समाचार सार्वजनिक गर्लान् या लेख्लान् भन्नुभयो। हिजो प्रधानमन्त्रीकै प्रेस टिमको एकजनाले चाहिँ दक्षिणा त दिएकै होइन, एकजना बच्चालाई 50 रुपियाँ दिनुभएको थियो, संयोगले एकजना पत्रकार महिला छेउमै उभिनु भएको थियो, त्यति पनि नबुझ्ने भनेर जवाब फर्काइरहनु भएको थियो।
अच्छा, यसमा मेरो प्रश्न के भने उहाँको अब मेरो टिप्पणीमाथि टिप्पणी हुनु स्वाभाविक कुरा हो, म त्यसलाई अन्यथा ठान्दिनँ।
अनि तपाईँलाई न्युज चाहिहाल्ने।
तर मलाई चाहिँ के हो भने पत्रकार सत्ताधीशको अगाडि आशीर्वाद माग्न जाँदैन। पत्रकार अथवा लेखक जहिले पनि सत्ताबाट निश्चित दूरीमा बस्छ। यदि यो दूरीमा बसेन भने उसको आफ्नो निजत्व, स्वाधीनता, आलोचनात्मक चेत नै रहँदैन। तपाईँ प्रधानमन्त्रीको टीका थाप्न जाने भने के हो? तपाईँले आफूलाई प्रधानमन्त्रीको पाउमा समर्पणै गर्ने हो। तपाईँले टीका थापिसकेपछि दक्षिणा लिनुहोस् अथवा नलिनुहोस्, त्यो तपाईँलाई तपाईँको टीकाको कृपा प्रदान गर्ने, आशिक दिनेको आलोचना गर्नै सक्नुहुन्न।
तपाईँको आलोचना या तपाईँको आपत्ति टीकाप्रति कि दक्षिणाप्रति या टीका लगाउने प्रवृत्तिप्रति?
प्रवृत्तिप्रति नै हो यो। तपाईँको अब पहिला राजाले टीका लगाइदिन्थ्यो, पञ्चलाई, मण्डलीलाई, जर्नेलहरूलाई राजाले टीका लाउँथ्यो। राजतन्त्र गयो, गणतन्त्र आयो। गणतन्त्रले पनि तपाईँको राजतन्त्रका प्रवृत्तिहरू, परम्परा, संस्कार, चाकरी जम्मै हुबहु अनुकरण गर्यो कि गणतन्त्रको निम्ति गणतन्त्रले आफ्नो विशिष्ट प्रवृत्ति केही पनि स्थापित नै गरेन। त्यसैले आफूलाई कम्युनिस्ट भन्नेहरू, नास्तिक भन्नेहरू दुर्गा भवानीको पूजा गर्दै, दुर्गा भवानीको नाम जप्दै आशीर्वाद दिँदैन।
तर टीका टालो त बालुवाटारभित्र मात्रै भएको छैन नि, शीतल निवासमा मात्रै भएको छैन नि, टीका टालो त बुढानीलकण्ठमा पनि भएको छ, बालकुमारी कोटेश्वर बालकुमारीमा पनि भएको छ, या अन्य विभिन्न केन्द्रमा भएको छन्। तपाईँको चस्मा सहित लगाएको चक्षुले चाहिँ त्यही बालुवाटार मात्रै किन देखेको? चाबेलबाट सिधा पर्छ हो।
त्यो अझ होइन, त्यो किन देख्छ भने यो सरकारको कार्यकारी को हो? खड्गप्रसाद ओली। तपाईँले अरू जो जो गर्नुभयो ती त जम्मै तपशील हुन्।
अझ निर्मल निवास पनि छ नागार्जुन,
निर्मल निवास त त्यो इतिहासको मसानघाट हो, त्यसको चाहिँ कुरै नगर्नु कि।
तर मान्छे त लाइन लाएर लाम लाएर त्यहाँ पनि घोडै नटेकेका होलान्, तर जी हजुरी गरेरै आशीर्वाद थापेका छन्।
होइन, यस्तो छ, देशमा तपाईँको 3 करोड मान्छे छन्। 3 करोड मान्छेमध्ये कति मान्छे गयो होला? सामान्य कुरा हो। कुनै एउटा बिचौलिया मण्डले डनले भने म टीका प्रदान गर्छु भनेर विज्ञापनै गर्यो भने कतिपय मान्छे यसै जान्छन्, कति कौतूहलवश जालान्, कति आशीर्वाद लिन जालान्, कति कृपा प्राप्त गर्न जालान्, त्यो स्वाभाविक कुरा हो।
दसैँको टीका भने चाहिँ ठुलाबाट सानाले आशीर्वाद थाप्ने, टीका थाप्ने अनि भेटघाटको संयोग अनि शक्ति नै हो नि त दुर्गा। त्यस कारणले दुर्गाको पूजा भएको। शक्ति केन्द्रमा धाएर आशीर्वाद थाप्दा म पनि शक्तिशाली हुन्छु कि, यो त मनोवृत्ति होला नि
अनि यस्तो होला, हामीले लोकतन्त्र गणतन्त्र भने के हो? लोकतन्त्र गणतन्त्रमा नागरिक स्वाधीन हुन्छ, प्रत्येक नागरिकले आफ्नो भाग्यको निर्माण आफै गर्छ। यो चाहिँ कार्ल मार्क्सले भनेको है, धेरैले भन्छन् है। तपाईँको राजतन्त्रात्मक परिपाटीमा राजा सर्वोपरि हुन्छ, राजाको अंशमा विष्णुको अंश हुन्छ भनिन्थ्यो होइन। त्यो पूजा भने के भने राजाको अंशमा विष्णुको अंश हुन्छ, राजाले अब टीका लाउनेले कसलाई स्पर्श गरिसकेपछि हंसको जुन शक्ति सञ्चार हुन्छ भनिन्छ कि, त्यसले यो चाहिँ तपाईँको चरम चरम एउटा चाकरीको प्रवृत्ति हो है। अनि अब राजाले तपाईँको टीका लगाइदिनु सामान्य कुरा हो, तिनको परम्परा राजतन्त्रमा अझै पनि, किन त्यही राजतन्त्रबाट दीक्षित भएको हुनाले, त्यही विश्वास र निष्ठा भएको हुनाले र आफ्नो तपाईँको अब राजनीतिमा निर्वाह चलाउने आधार पनि त्यही भएकोले राजाले टीका लाउनु म अन्यथा ठान्दिनँ।
राजतन्त्रमा।
कुनै धर्मभीरुले त्यो जो पनि हुनसक्छ, अन्यथा ठान्दिनँ।
तर बालुवाटारले त समय नै निर्धारण गरेर भनिदियो क्यारे, प्रधानमन्त्री एकदम धेरै व्यस्त हुनुहुन्छ, त्यो भएर सोमबार अर्थात् हिजोदेखि चाहिँ हामी यति बेलादेखि यति बेलासम्म टीका लगाइदिन्छौँ।
तर होइन, यो चाहिँ के भने
उहाँले त संस्थागतै गरिदिनु भयो नि।
यो संस्थागत भन्दा पनि यसलाई है धृष्ट शब्दमा भन्ने हो भने राजतन्त्रको प्रेत बालुवाटारमा सर्यो कि राजाको अंशमा जुन प्रेत थियो त्यो खड्गप्रसाद ओलीमा सर्यो। किन लोकतन्त्र गणतन्त्रमा हामी त सङ्घीयतामा गइरहेछौँ। सङ्घीयतामा जाने भने के भने हरेक व्यक्ति स्वाधीन हो, हरेक व्यक्तिको निजत्व हुन्छ, स्वाभिमान हुन्छ, कोही कसैको अधीनस्थ हुँदैन, कोही कसैको पूरक पनि हुँदैन। आशीर्वादै दिने भने के, तपाईँले राष्ट्रपतिको देख्नुभयो होला, भर्खरै मैले हेरेँ एउटा बहिनी त घुँडा टेकिरहेछ कि, घुँडा टेकेरै टिका लगाएको छ। कमसेकम आफूलाई कम्युनिस्ट, जनवादी, स्वाधीन भन्नेले त घुँडा टेक्नु पर्दैन भन्ने हुन्थ्यो होला नि त।
अलिक खुलेरै भनौँ, त्यो घुँडा टेकेको तस्बिर जो सार्वजनिक भयो, सामाजिक सञ्जालमा एउटा शब्द छ भाइरल भयो भन्ने होइन, त्यो के भयो म पछाडि धेरै चलेपछि भाइरल भन्ने होला भन्ने बुझिरहेको छु।
ओहो
त्यो घुँडा टेक्ने मान्छेले चाहिँ दोस्रो पटक राष्ट्रपतिमा शपथ चाहिँ विद्या भण्डारीलाई उहाँले नै खुवाउनु भएको थियो, जो फोटो सार्वजनिक भएको छ। पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली, उहाँको फोटो सबभन्दा बढी भाइरल भएको छ।
यो त्यो चाहिँ मैले देखिनँ। मैले भर्खरै देखेको चाहिँ एकजना बहिनी तरुण हुनुहुन्छ, बहिनीले घुँडा टेक्नुभयो है। अनि मलाई के मान्नुहोस् कि अब तपाईँ टिका मात्रै लगाइदिनुहुन्छ भने पनि तपाईँको जनवादमा, गणतन्त्रमा, लोकतन्त्र, त्यसको विधि त के फरक हुन्छ होला नि, के समानताको कुरा होला है। राष्ट्रपति यहाँ बसेको छ, तल गहिरो छ, त्यहाँ बस्छ, त्यो पनि घुँडै टेक्छ होइन। त्यसले यो चाहिँ राजतन्त्रको प्रेत गणतन्त्रमा सवार भयो।
त्यसमा ठ्याक्कै तपाईँको आलोचनात्मक चेतले के भन्छ? त्यो राष्ट्रपतिको मानसिकता गणतान्त्रिक भएन, निर्मल निवासबाट त नजिक पर्छ शीतल निवास होइन, त्यहाँ सर्यो भन्ने हो कि त्यो व्यवस्थापन गर्ने समूह हुन्छ नि त्यहाँभित्र? पिएचडी गरेकै सूर्य थापाले हिजो दुई तिनवटा मान्छेको नामै लिनुभएको थियो, सल्लाह दिने प्याकुरेलजीको नामै लिनुभएको थियो होइन, स्वयं नेकपाकै नेता हो सूर्यजी, पत्रकार पनि हो। त्यो व्यवस्थापन कमजोरी हो त्यो।
म त व्यवस्थापनलाई दोष दिन्न। तपाईँको व्यवस्थापनमा त्यस्ता मान्छेहरू हुन्छन् जसलाई तपाईँ नियुक्त गर्नुहुन्छ। व्यक्तिको नियुक्तकर्ताको प्रवृत्ति जे हो, नियुक्त गरिनेमा त्यही प्रवृत्ति सञ्चार भएको हुन्छ, त्यसको प्रतिबिम्बन हुन्छ। राष्ट्रपतिका तपाईँको अब सल्लाहकारहरू अयोग्य छन् भने, चाकरीमुखी छन् भने त्यसको दोष तिनलाई जाँदैन।
त्यसलाई जान्छ जसले नियुक्त गरेको छ। कमसेकम राष्ट्रपति प्रधानमन्त्रीलाई के चेत हुनुपर्छ भने म गणतन्त्र नेपालको राष्ट्रपति हुँ, म गणतन्त्र नेपालको प्रधानमन्त्री हुँ। त्यति मात्र नभइकन केन्द्रीकृत परिपाटी अस्वीकृत भएर हामी सङ्घीयतामा गएका छौँ, सङ्घीयताको राष्ट्रपति हुँ, प्रधानमन्त्री हुँ भने चेत हुनुपर्छ। जब त्यो चेत हुने हो भने त्यसबाट के दायित्व बोध होला, दायित्वसँग नैतिक निष्ठा जोडिएला, अनि के समानता भन्ने हुँदैन, समान समान सम्मान भन्ने हुँदैन।
दुईटै तस्बिर देखियो। वामदेव गौतम तपाईँ हामी सबैले देखेका छौँ, ठुलो ज्यानको भयङ्कर उचाइको, होइन?
ढ्याके भन्छु म त के हो
राजनीतिमा पनि ढ्याके हुनुभयो कि क्या हो, होइन? उहाँले चाहिँ बडो कुप्रिएर हिजो राजनीति सम्झिने हो भने त विद्या भण्डारी नेकपामा हुँदा, एमालेमा हुँदा त राजनीतिक उचाइमा त वामदेवभन्दा तलै हुनुहुन्थ्यो।
हजुर हो,
बडो ठुलो धनुषटङ्कार अवस्थामा उहाँले टीका थाप्नु भएको छ। युवराज खतिवडा अर्थमन्त्री हो, उहाँले कुर्चीमा बसेर थाप्नु भएको छ। प्रधानमन्त्री सपत्नी कुर्चीमै बसेर थाप्नु भएको छ। गोपाल पराजुली या एकजना युवनाको कुरा त अहिले तपाईँले गरिहाल्नुभयो। त्यो फरक फरक परिदृश्य कसरी सृजना भयो होला?
त्यो त मलाई पनि थाहा छैन। अब सरल सरल ढङ्गले भन्यो भने हाइरार्की भन्ने हुन्छ नि, तहगत प्रणाली। सामन्तवादमा तहगत प्रणाली भन्छ। पुँजीवादमा तहगत प्रणाली नहुने होइन, त त्यो धेरै कमजोर हुन्छ। पुँजीवादमा चाहिँ सामान्यत राष्ट्रपति प्रधानमन्त्री र सामान्य नागरिकको बिचमा धेरै ठुलो दूरी, धेरै उचनिच हुँदैन। सामन्तवादमा उचनिच बढी हुन्छ, धेरै तह हुन्छन्। त्यो चाहिँ तपाईँको परम्परागत रूपमा त्यो हाइरार्कीको जो संस्कार छ त्यसकै प्रतिबिम्बन होला।
भने पछाडि यो त पुँजीवाद पनि भएन, यो सामन्तवाद हो।
पुँजीवाद भएन, यो त झर्रो सामन्तवाद हो।
त्यसो भए त हिजो श्रीपेच लगाएका थिए एउटा, अहिले श्रीपेच नलगाएका धेरै भए।
फरक त्यति हो। म त धेरै पटक के भनेको छु भने नेपाली जनताले राजतन्त्रलाई अस्वीकार गर्यो। अस्वीकार किन गर्यो? त्यो निरङ्कुश भयो, त्यो सर्वसत्तावादी भयो, जनताको अहम, सम्मान, स्वाभिमानको त्यसले कद्दर गरेन। र राजतन्त्र छौन्जेलसम्म समाजमा मान्छे मान्छेको बिचमा समानता, मान्छे मान्छेको बिचमा पारस्परिक सम्मान सहअस्तित्वको आधारै बनेन भनेर राजतन्त्र फालियो। राजतन्त्र फालेपछि पनि अब मैले नै जिन्दगीमा के देखेँ भने म त वामपन्थबाट दीक्षित मान्छे हो, धेरैलाई मैले बोकेर सत्तामा पुर्याएको छु,
भाषण गर्नु भएको छ, लेख्नु भएको छ, लड्नु भएको छ।
धेरै गरेको छु, चुनावी अभियानमा पनि गएको छु, तर
चुनावी अभियानमा त बाबुराम जिल्लामा पनि जानुभयो नि,
प्रचण्डकैमा गएको थिएँ, बाबुराममा पछिल्लो पटक गइनँ। त्यसो त नरहरिकोमा पनि गएँ, गगनकोमा पनि गएकै हो है। सधैँ मेरो अनुभव के हो भने म जस्ता सामान्य मान्छेको कुम टेकेर जो सत्तामा गए, सत्तामा गएको क्षणमै तिनीहरू अर्कै भए के। मैले त मालेदेखि देखेँ, माले अनि एमाले हो होइन है, 30को दशकबाट है।
30को दशकबाट भनौँ न।
त्यसपछि माओवादीप्रति मेरो अपेक्षा फरक थियो। त्यसले नेपालमा 10 वर्षको जनयुद्धले नेपाली समाजलाई जसरी हल्लायो, सिङ्गो नेपालको इतिहासमा त्यो परिवर्तन, त्यत्रो आँधी कहिले पनि आएको थिएन। त्यसका ज्यादती आफ्ना ठाउँमा छन्, ज्यादती त इतिहासको अङ्ग भइसक्यो, तर माओवादीको आँधीबेरीले मेचीदेखि महाकालीसम्मको सामान्य मान्छेको मुख खोल्यो, निमुखाको मुख खोल्यो, जसको आँखा बन्द थियो आँखा खोल्यो,
सामाजिक चेत संरचना,
व्यापक। हरेक जसो मान्छेलाई के लाग्यो भने नेपाल मेरो पनि हो, राज्य मेरो पनि हो, त्यसमा मेरो पनि अंश हुनुपर्छ। मान्छे अधिकारको निम्ति उभियो, ठुलो काम गर्यो,
राजनीतिक परिवर्तनको प्लट पनि निकै फरक रूपबाट लेखिदियो नि।
एकदम एकदम काया पलटै भयो भन्नुपर्छ। तर आफैले उठाएको मुद्दालाई संस्थागत गर्नुको सट्टा त्यही माओवादी आफ्नै मुद्दा कुल्चिँदै कहाँ गयो? खड्गप्रसादमा समाहित भयो। अनि सत्तामा तपाईँको उक्लिसकेपछि यो वा त्योमा फरकै केही भएन के? त्यस्तो किन होला? त्यो चाहिँ सोचनीय विषय हो है,
तर तपाईँले जो माले कालबाट काँध थाप्दै आउनुभयो, कति बेलामा कति बेला काखी थाप्नुभयो होला, होइन? तर 15 वर्षको जेल जीवन, राजनीतिमा निकै लामो सङ्घर्ष त खड्गप्रसाद ओलीको पनि थियो नि।
कुनै शङ्का छैन। दुईटा कुरा छ। खड्गप्रसादको आफ्नो जीवनमा उहाँको व्यक्तित्व निर्माणको ऐतिहासिक प्रक्रियामा दुईटा घटनाको म सम्मान गर्छु, आदर गर्छु। झापामा खुकुरी उठाइयो, यद्यपि तपाईँको अब व्यक्ति हत्या आफै राजनीतिको तपाईँको एउटा स्वस्थ अभिष्ट कहिले पनि होइन, माध्यम कहिले पनि होइन। तर
गलत बाटो भनिन्छ, गलत माध्यम भनिन्छ, तर विश्वमा धेरै पटक यो अभ्यास भएको छ।
त्यो समयमा जब राज्यले तपाईँलाई बोल्नै दिँदैन भने, सिङ्गो देशै कारागार जस्तो भएको छ भने, मान्छेले आफ्नो असन्तुष्टि, आकाङ्क्षा, आवेगलाई कुनै न कुनै ढङ्गले अभिव्यक्त गर्छ। जहाँ बोल्न पाइन्छ बोलेर गर्छ, लेखेर गर्छ। बोलेर र लेखेर अभिव्यक्त गर्न पाएन भने के हुन्छ? झटारो उठाउँछ, ढुङ्गा हान्छ, खुकुरी चलाउँछ।
त्यो सही कि गलत उसले किन छुट्याउनेतिर लाग्छ र?
त्यही हो है। त्यसैले त्यो तपाईँको त्यो माध्यम आफै गलत हुँदा हुँदै पनि इतिहासको बाध्यताको अभिव्यक्ति हो त्यो। खड्गप्रसाद ओलीले त्यो गरे, एउटा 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 सम्मान गर्ने।
एउटा तपाईँले सम्मान गर्ने,
दोस्रो, खड्गप्रसादको 14 वर्षको जेल जीवन आदरणीय कुरा हो। 14 वर्ष खोरमा बस्नु भनेको सजिलो कुरा होइन। उहाँ निष्ठासाथ बस्नुभयो, अडान लिएर बस्नुभयो, त्यो पनि राम्रो हो।
तपाईँले दुईमा सक्नुभयो। तेस्रो चाहिँ उहाँको 16मा जो प्रधानमन्त्री बन्नुभयो 9 महिना, त्यति बेला 6 महिनासम्म उहाँले जो प्रकारको नाकाबन्दीका विषयमा अडान लिनुभयो, तपाईँलाई चित्त बुझ्दैन क्यारे त्यो
अच्छा, म भनिरहेको छु। त्यसपछि होइन, मेरो आफ्नो मत छन्। 9 महिने शासनमा गृहमन्त्री हुनुभयो
51 सालमा।
51 सालमा। गृहमन्त्री कालभरि देशमा एउटा पनि गोली चलेन। इतिहासको उहाँको कौशलको कारण वा इतिहासको संयोगको कारण एउटा गोली पनि चलेन, एउटा मान्छे पनि मरेन।
दुइटै हुन्छ, कहिलेकाहीँ काकताली पनि हुन्छ।
त्यसपछि प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री हुनुभन्दा अगाडि 16 बुँदेबाट प्रवेश गरेर संविधान निर्माण गरियो। ओली प्रधानमन्त्री नभए पनि, ओली माओवादीको अध्यक्ष नभए पनि यो संविधान जस्तो बन्यो, सम्पूर्ण प्रक्रियाको निर्णायक मान्छे भने ओली नै हो। ओलीको आदर्श अनुरूप, उहाँको स्वार्थ अनुरूप संविधान बन्यो। संविधान कसरी बनाइयो? मधेसमा मान्छे मार्दै संविधान बनाइयो। देशको आधा मान्छे संविधान निर्माणको प्रक्रियामै थिएन, उसका असहमति थिए, आक्रोश थिए, मान्छे व्यापक रूपमा मारियो।
तपाईँको अङ्कगणित कहाँ मिल्यो? संसदको अङ्कगणितमा त 90% छ।
अच्छा, यो चाहिँ कसो भने संसदको गणित सधैँ समाजको आकाङ्क्षाको अभिव्यक्ति हुँदैन। त्यसका टेक्निकल केही कुराहरू होलान्, संयोगका केही कुराहरू होलान्, होइन? अब अहिले भन्ने हो भने प्रतिपक्षमा त कोही बाँकी नै रहेन नि त। उपेन्द्र यादव खड्गप्रसाद ओली प्रवृत्तिमा विलय नै भएपछि, राजपाले तपाईँको समर्थनै गरेपछि प्रतिपक्षमा त कोही पनि छैन। यसको अर्थ नेपाली समाजमा वर्तमान संविधानप्रति असन्तुष्टि छैन भन्ने हो, नेपाली समाजमा विभेद छैन भन्ने हो, त्यो त होइन होला। र फेरि पनि यो तपाईँको संविधान निर्माण प्रक्रियामा अथवा पछि प्रधानमन्त्री भइसकेपछि भारतको विरुद्धमा उहाँले जुन अडान लिनुभयो त्यो अडान स्तुत्य हो, यसमा कुनै सन्देह छैन। तर आफ्नै देशको नागरिकले जसरी मारियो त्यो जघन्य अपराध थियो। त्यसले के गरेन भने तपाईँको
तपाईँको संविधानप्रतिको आपत्ति, मधेस आन्दोलनको स्पिरिटप्रतिको समर्थन चाहिँ तपाईँ आफै बोले होइन। विगतमा खगेन्द्र सङ्ग्रौला आफै बोल्नुहुन्थ्यो, आफै लेख्नुहुन्थ्यो। आज आफै बोल्ने र आफै लेख्ने गर्नुहुन्न। उहाँ रेडियो हो होइन, रेडियो हो, त्यो भित्र बोल्ने मान्छे अर्कै हुन्छ।
तपाईँले अघि नै भनिसक्नु भएको छ। अब यो कसो छ भने तपाईँको सत्ताको कर्म, त्यसका प्रवृत्ति, त्यसको दुष्प्रवृत्ति, त्यसका अहङ्कारप्रति जसले विमति राख्छ त्यसलाई इतिहासमा सधैँ केही न केही भनिन्छ। पञ्चायतकालमा काङ्ग्रेसलाई के भनिन्थ्यो? विदेशी दलाल भनिन्थ्यो। कम्युनिस्टलाई के भनिन्थ्यो? उग्रवादी भनिन्थ्यो। सधैँ भनिन्छ। तर मेरा आफ्ना सहज र कमजोरीहरू छन्, मलाई थाहा छ। कुनै पनि तपाईँको विवेकवान मान्छेले म चाहिँ पैसाको निम्ति कहिले कसैको हात थापेँ भनेर कसले पनि पत्याउँदैन कि।
तर पैसाको कुरा त भएन।
हनुमानले पत्याउला, पवनपुत्रले पत्याउला।
तपाईँले जति बेला पत्रकारले बालुवाटारमा आशीर्वाद र दक्षिणा थापेको विषयमा ट्विटर मार्फत आपत्ति जनाउनु भएको थियो, मैले तपाईँको ट्विटर सबै फलो गरेको थिएँ। त्यसभित्रको धेरैजसो कमेन्ट चाहिँ तपाईँमाथिको, त्यो लेख्ने मान्छे को थिएमा म जान्न, तर उनीहरूको भनाइ के थियो भने तिमीले लैनचौरमा गएर लम्पसार परेर टिका थाप्दा र आशीर्वाद त्यो सँगै खाम थाप्दा चाहिँ केही भएन, एउटा पत्रकारले चाहिँ आफ्नै मुलुकको प्रधानमन्त्रीसँग टिका थाप्दा तिमीलाई किन आपत्ति भन्नुको अर्थ त एउटा पक्ष त तपाईँलाई जबरजस्ती लैनचौरको विश्वासपात्र बनाउन लागिरहेछ।
त्यो सामान्य कुरा हो। तपाईँ सत्ताको दुष्प्रवृत्तिमाथि जब तपाईँ आक्रामक हुनुहुन्छ, तपाईँ जब टिप्पणी गर्नुहुन्छ, जब विमति जनाउनुहुन्छ, सत्ताको तपाईँको स्वस्फूर्त रूपमा रहेका वा पालिएका दलालहरूले तपाईँलाई केही भन्छन्। पवनपुत्रहरू जहाँ पनि हुन्छन्, जहाँ राम हुन्छन् त्यहाँ पवनपुत्रहरू हुन्छन्।
अर्को एउटा सन्दर्भ थियो, तपाईँले तराईमा धेरै सिकेलालहरू जन्मिएछन् केपी ओलीज्यू भनेर लेख्नु भएको थियो, सिके राउतहरू।
सिकेलाल होइन, राउत बने हो, त्यसमा मेरो आफ्नो मत छ। त्यो के हो भने मधेसमा सिके राउतको माध्यमबाट विखण्डनको आवाज आएको छ। त्यो आवाजको स्रोत के हो? मधेसमा विभेद छ, यो त हामी मान्छौँ। सिंहदरबारले अथवा पहाडी राज्यले मधेसीमाथि विभेद गरेको छ, जनजातिमाथि विभेद गरेको छ, दलित र थारूमाथि विभेद गरेको छ। नेपाली समाज भनेको विभेदयुक्त समाज हो। विभेदको स्रोत के हो? सिंहदरबार हो, अख्तियारको केन्द्र सिंहदरबार हो है। त्यसैले मधेसमा तपाईँको सिके राउतले विखण्डनको कुरा गरेका छन्। यो संविधानै विखण्डनकारी छ के।
तर त्यहीँनिर
राष्ट्रवाद भन्ने जे चिज छ नि, प्रत्येक राष्ट्रवादले शत्रु देख्छ, आफ्ना दुर्बलताहरू छोपछाप गर्नको निम्ति आफ्नो देशभित्र शक्ति देख्छ, शत्रु देख्छ अथवा बाहिर देख्छ।
तपाईँलाई के भनियो भने नि, तपाईँलाई सुनाइदिएका छन् कि छैनन् मलाई थाहा भएन, तर तपाईँले जब सिके राउतहरू मधेसमा धेरै छन् प्रधानमन्त्रीज्यू भन्दै गर्दा सिके राउत रौतहटबाट पक्राउ पर्नुभयो होइन, छोरीसहित छोरीलाई परिवारको जिम्मा लगाइयो, तर तपाईँलाई नै काठमाडौँमा बसेको सिके राउत भनेर एकजना विश्लेषकले हिजो मात्रै मसँग भन्नुभयो।
हो, कारण मलाई त्यो फरक पर्दैन।
तपाईँ र सिके राउत उस्तै हो?
मलाई तपाईँको होइन, मलाई तपाईँको कसले के भन्छ भन्ने कुरामा मलाई त्यो आपत्ति छ। किन छैन भने हरेक मान्छे विवेकवान छ। तपाईँलाई कसैले कुनै आरोप लगाउँदैमा स्वतः त्यो आरोप स्थापित हुँदैन, त्यो सिद्ध हुँदैन।
तपाईँको मत र मन मिल्छ सिके राउतसँग?
व्यक्ति होइन, सिके राउत मैले भने के भने मधेसमा सिके राउतहरू बढेका छन्। सिके राउतको जनक चाहिँ खड्गप्रसाद ओली हो भने हो कि मैले
ए भनेको सिके राउत जन्माउने नै,
जन्माउने। विभेदको स्रोत कहाँ छ? सिंहदरबारमा छ। सिंहदरबारमा विभेदको स्रोत छ र त्यो त संविधानमा अभिव्यक्त भएको छ। संविधान विभेदकारी छ।
त्यसो भए सिके राउतसँग कति मिल्छ थाहा छैन, सिकेलालसँग चाहिँ मिल्छ होला तपाईँको कुरा।
सिकेलालसँग आधारभूत कुरा मिल्छ, यो कुनै सन्देह छैन। सिकेलाल एकजना प्राज्ञ हुनुहुन्छ। प्राज्ञ पनि तपाईँको विरला कोटी भन्ने हुन्छ नि, प्राज्ञ हुनुहुन्छ। उहाँसँग मेरो धेरै कुरा मिल्छ।
तर उहाँमाथि पनि तपाईँलाई जुन प्रकारको आरोप लाग्छ त्योभन्दा पनि बोनस थपेर आरोप लाग्छ नि।
अनि यो के छ भने कुनै पनि सत्ताले सत्ताका आलोचकलाई सधैँ केही न केही आरोप लगाउँछ। यो मेरो हकमा, सिकेलालको हकमा कुनै नयाँ कुरो होइन। प्रत्येक सत्ताले के चाहन्छ? कृपा चाहन्छ, चाकरी चाहन्छ, हनुमानगिरी चाहन्छ। त्यो तपाईँको सामन्ती पुँजीवादी मात्र नभइकन समाजवादी भनिने सत्ताको पनि त्यही चरित्र देखियो।
तपाईँ चाहिँ स्थायी प्रतिपक्षी हो,
म स्थायी हो। म चाहिँ के भने
विरोध नगरिरहने नसक्ने, थुतुनो चिलाइरहने।
होइन, यस्तो छ, यो तपाईँको धेरै नै दिष्ट शब्द भयो है। मेरो मत के छ भने स्वतन्त्र बौद्धिक सत्ताबाट सधैँ टाढा हुन्छ। सत्ताको तपाईँ नजिक जानुभयो भने, शासकको नजिक जानुभयो भने, सत्ताधीशको नजिक जानुभयो भने उसको आलोचना गर्ने तपाईँको जुन सामर्थ्य हुन्छ नि त्यो रहँदैन। चाकरी सुरु हुन्छ, चिप्लो सुरु हुन्छ है। अनि अलिकति खाएपछि धेरै खाउँ खाउँ लाग्छ कि खानकी भने यस्तो चिज हो, अलिकति चाखेपछि बढी खान मन लाग्छ।
तपाईँलाई कहिले राजनीतिक यति ठुलो राजनीतिक परिवर्तन भयो नि, तपाईँले आफै भनिसक्नुभयो नि होइन, म वामपन्थबाट हुर्केको, दीक्षित भएको, तर आजको दिनमा वाक्क भएको, कम्तीमा पनि नेपालको वामपन्थबाट।
हजुर, वाक्क भएको छैन, होइन, म भएको छैन। म चाहिँ के भने
बाबुराम भट्टराईले हिजो एउटा ट्विट गर्नुभएको छ, सम्भवतः तपाईँले पनि पढ्नुभयो होला, त्यो राष्ट्रपतिको टीकालाई हेरेर होइन,
होइन, म चाहिँ के भने मार्क्सवाद र वामपन्थबाट म कहिले पनि वाक्क भइनँ। किन अहिले जे भइरहेको छ, होइन, अहिले जे भइरहेको छ यो चाहिँ तपाईँको नेकपा डबल भन्ने छ नि, यो कम्युनिस्ट त हुँदै होइन।
नेपालको वामपन्थ भने नि मैले नेकपा डबल भनेको कुन चाहिँ नयाँ पार्टी हो?
होइन, नेकपामा कोष्ठभित्र फेरि नेकपा आउँछ नि त, त्यसलाई मैले नेकपा डबल भनेको छु है।
ए
अहिलेको नेकपा डबलको तपाईँको त्यो कम्युनिस्ट भने के हो? बेची खाने ट्रेडमार्क हो कि। यो कसको सत्ता हो? दलाल पुँजीपतिका प्रतिनिधिहरूको सत्ता हो यो। खड्गप्रसादको नेतृत्वको सत्ताले सेवा कसको गर्छ? दलाल पुँजीपतिको गर्छ। कर्म के गर्छ? अपराधीको संरक्षण गर्छ। निर्मला पन्तको काण्ड याद गर्नुहोस्।
त्यो अपवाद जन्ने मामिला होइन, त्यो प्रतिनिधि मामिला बनिरहेको छ कि। त्यसैले यो सरकार कम्युनिस्ट त हुँदै होइन, वामपन्थ अब परिवर्तन चाहनेलाई वामपन्थी मान्ने हो भने केही अंशमा वामपन्थी होला, यो दलाल पुँजीपतिको सत्ता हो।
वामपन्थी त लेफ्टिस्ट भन्ने हो भने त काङ्ग्रेस पनि लेफ्टिस्ट भन्छ नि यहाँ,
त्यसले म चाहिँ तपाईँको मार्क्सवादबाट तपाईँको विमुख भएको, हैरान भएको, वामपन्थबाट हैरान भएको होइन।
होइन? मार्क्सले नै भन्नुभएको थियो यही नै मार्क्सिजम हो भने म मार्क्सिस्ट होइन भनेर त्यति बेला भनेको होइन।
उनले सधैँ भने हो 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 हो।
र नेपालको अहिलेको गतिविधि कम्युनिजम हो भने मार्क्स आज जीवित भएको भए म कम्युनिस्ट होइन भन्नुहुन्थ्यो भनेर अहिले गैर कम्युनिस्ट बाबुरामले लेख्नु भएको होइन।
त्यसले म चाहिँ तपाईँको मेरो आफ्नो सैद्धान्तिक निष्ठामा कहीँ पनि तलमाथि छैन। तर म खिन्न केमा छु भने माओवादी भन्ने प्राणी, यो माके भन्ने प्राणी रातारात जसरी परिवर्तन भयो, जसरी स्खलित भयो, त्यसबाट म धेरै खिन्न छु, धेरै दुखी छु।
तपाईँले सुरुदेखि नै 30को दशकबाटै जो जोसँग जे जे प्रकारको अपेक्षा गर्नुभयो ती अपेक्षा त त्यही अहिले हामीले भन्यौँ नि 52देखि 63सम्मको कालखण्डमा राजनीतिक रूपमा जो प्रकारको समाज उठ्यो त्यो बाहेक अरू त के नै पाउनुभयो र?
प्रतिपक्षमा रहन्जेलसम्म तपाईँको काङ्ग्रेस माओवादी सबैले राम्रै गरेका हुन्। त्यसमा पनि कम्युनिस्टहरूले प्रतिपक्षमा रहन्जेल व्यक्तिलाई जगाउने, उठाउने, सङ्गठित गर्ने धेरै काम गरेका हुन्। सत्तामा प्रवेश गरेपछि मण्डले काङ्ग्रेस र कम्युनिस्टमा धेरै फरक देखिएन कि। यो विवेचनाको विषय हो, यो धेरै गम्भीर विषय हो।
हस्, यो गम्भीर विषय हामी गम्भीर संवाद फेरि गरौँ। आजको यो बिहानमा तपाईँले जो समय दिनुभयो, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हुन्छ राजी, धेरै धन्यवाद।
खगेन्द्र सङ्ग्रौला आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो जो परिस्थिति देखियो, कम्युनिस्ट भनिएको सरकारले गरेका केही गतिविधि आलोचनाको विषय हो नै, आलोचना सहन सक्ने र नसक्ने, त्यसबाट शिक्षा लिने र नलिने मात्रै फरक कुरा हो। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।